यदि यहाँहरूलाई कसैले अनायासै रूपमा दुःख दिइरहेको छ अथवा सताइरहेको छ भने त्यसलाई शत्रु मान्ने गरिन्छ र यो शत्रु शमन, शत्रुलाई ठिक पार्नको लागि ज्योतिषीय उपायहरू के छन् त भनेर भन्नुहोला भने मैले आज यो विषयमा अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोलाई यहाँहरूले हेर्नुभयो भने यहाँहरूले जीवनमा यो खालको समस्याहरू समाधान गर्न सक्नुहुनेछ। र के छ त भन्नुहोला भने यो उपाय मध्येमा हरेक व्यक्तिको जीवनमा कुनै न कुनै शत्रु अवश्य हुन्छ। कोही शत्रु प्रत्यक्ष रूपमा दुःख दिइरहेका हुन्छन् भने कोही अप्रत्यक्ष रूपमा समस्या चाहिँ उत्पन्न गराइराखेका हुन्छन् र हरेक मानिसले चाहन्छ कि उसलाई शत्रुबाट मुक्ति मिलोस् अथवा शत्रुका कारणले उत्पन्न भएका बाधाहरू यो समाप्त होउन्। यसका लागि हामीले धेरै प्रयास गर्दा पनि सफल नभएमा के गर्ने त भन्नुहोला भने केही ज्योतिषीय उपायहरू छन्। यो ज्योतिषीय उपायहरू अपनाएर भए पनि हामीले शत्रु शमनका लागि धेरै काम गर्न सकिनेछ, जसले गर्दा तपाईँका कामहरू बिना अवरोध उत्पन्न होउन्, किनकि कुनै अवरोध बिना नै हजुरको काम स्मुथली रूपमा अगाडि बढोस् भन्नका लागि हो। एउटा उपाय के छ भन्नुहोला भने यदि कुनै शत्रुले अनावश्यक रूपमा तपाईँलाई दुःख दिइरहेको छ भने यहाँहरूले चाहिँ भोजपत्रको एउटा टुक्रा लिनुहोस्। भोजपत्र भनेको के हो त भन्नुहोला भने अत्यन्तै शुद्ध कागज हो, जुन यहाँहरूले पूजा पसलमा पाउन सक्नुहुन्छ र त्यसमा रातो चन्दनले शत्रुको नाम लेख्नुहोस्। ताकि रातो चन्दनले शत्रुको नाम लेखिसकेपछि त्यो भोजपत्रलाई शुद्ध महको डिब्बामा डुबाएर राख्नुहोस् र यो उपायले शत्रुले तपाईँलाई हानि पुर्याउन सक्दैन भन्ने एउटा मान्यता छ। ज्योतिषीय उपाय हो यो। यो मान्यता अनुसार यहाँहरूले गर्नुभयो, विश्वासका साथ गर्नुभयो भने पक्कै पनि यहाँहरूलाई जीवनमा लाभ मिल्न सक्छ। अर्को छ मयुरको प्वाखको उपाय। अकारण कसैले तपाईँलाई सताइरहेको छ भने यो उपाय पनि अत्यन्तै प्रभावकारी हुन सक्छ। र एउटा मयुरको प्वाख लिनुहोस्। त्यो शनिबार अथवा चाहिँ मङ्गलबार राति बजरङ्ग बलीको शिरमा चढाएको सिन्दुरले त्यो शत्रुको नाम लेख्नुहोस्। त्यो लेखिसकेपछि त्यो मयुरको प्वाख पूजा स्थानमा पुरै रात राख्नुहोस् र भोलिपल्ट बिहान नुहाउनु अघि त्यस मयुरको प्वाखलाई बग्ने पानीमा प्रवाहित गरिदिनुहोस्। यो गर्नुभयो भने जस्तो सुकै शत्रु पनि शान्त हुने गर्दछ र त्यो शत्रुले यहाँहरूलाई सताउन सक्ने छैन, कहिल्यै पनि सताउँदैन र बीचमा अवरोध पनि गर्ने छैन। अर्को के छ त भन्नुहोला भने अमावस्या, औँसी अथवा चाहिँ आइतबार रातिको उपाय छ। यो उपाय चाहिँ अब के हो त भन्दा शत्रुको कुप्रभावलाई शान्त पार्नको निम्ति हामीले यो उपाय गर्न सकिन्छ। अमावस्या अथवा चाहिँ आइतबार राति दक्षिण दिशातर्फ फर्केर बस्नुहोस्। कालो वस्त्रमा माता कालीको चित्र स्थापना गरी पूजा गर्नुहोस् र पूजा गरिसकेपछि एउटा कागतीमा सिन्दुरले शत्रुको नाम लेख्नुहोस् र बाँकी सिन्दुरलाई सर्स्युको तेलमा मिसाएर सङ्कल्प लिनुहोस्, ताकि त्यसपछि रुद्राक्षीको माला लगाएर बजरङ्ग बलीको पाठ गर्नुहोस्। यस्तो गर्नुभयो भने यहाँहरूको लागि चाहिँ शत्रुले सताउने छैन।